सिकारीधुरामा अजय एडवर्ड्सद्वारा बाटोको पहल हुनेसाथ जीटीएले पठाए सरकारी कर्मचारी। ग्लेनबन अवस्थित सिकारीधुरा गाउँका स्थानीय जनताले लामो समयदेखि भोग्दै आएको बाटोको समस्याको समाधान गर्न अजय एडवर्ड्सको सक्रियतामा काम सुरु भएकोमा जीटीएका सरकारी निकायले तत्कालै हस्तक्षेप गर्न सर्वेक्षण टोली पठाएको खबरले गाउँवासीबीच अन्यल र शङ्का उत्पन्न भएको छ। गाउँवासीहरूले यसलाई राजनीतिक हस्तक्षेपको रूपमा लिएका छन् भने भोटको समयमा मात्र आश्वासन दिने तर व्यवहारमा काम नगर्ने प्रवृत्तिप्रति उनीहरू जीटीएप्रति असन्तुष्टि रहेको छन्। यस सन्दर्भमा स्थानीयले सरकारी अधिकारीहरूलाई लिखित रूपमा दबाब दिँदै यस सडकलाई बर्खा सुरु हुन अघि पुरा गरिनुपर्नेछ भन्दै माग उठाएका छन्। यस विषयले जीटीए सरकार र स्थानीय नेतृत्व बीचको समन्वयको कमीलाई पनि उजागर गर्दछ। ग्रामीण क्षेत्रको जनताको आवश्यकतालाई प्राथमिकता राखेर काम गर्नुपर्ने जिम्मेवारी केवल चुनावी स्वार्थभन्दा पर जानुपर्छ भन्ने सन्देश यी घटनाबाट प्रभावित भइरहेको देखिन्छ।
अब देखाउनु त भनेको छ होइन, अनि त्यसको अर्थ चाहिँ अब ठिकै छ, देखाइदिउँ। अब बाटो त अब हाम्रो त अब एडवर्डले बनाउँदैछ भनेर पुरा थाहा छ उनीहरूलाई पनि है। तर अब जब चाहिँ उनीहरू अतालियो अहिले चाहिँ कि यो एडवर्डले सुरु गर्यो भनेर चाहिँ उनीहरू चाहिँ अतालिएर चाहिँ अब इन्जिनियर पठायो, इन्जिनियर पठायो को पठायो अहिले चाहिँ अब हो। तर अब यति नै कुरा आउँछ कि कहिलेदेखि चाहिँ सुरु गर्ने अब चाहिँ यहाँ
मैले भनेको मार्च अप्रेलमा बन्नेको कम्प्लिट
अब बेसी दिन त राख्नु हुँदैन। काइनाले अहिले राम्रो क्वेसन गर्यो, एम्बुलेन्सहरू आउँदैन हाम्रो, ठिकै कुरो पनि हो, सबैलाई थाहा छ। अब यो बर्खामा भनौँ भने यो गाडीमा यो बाटोमा
त्यो कहिलेदेखि भएको अन्त त्यस्तो प्रोसेसमा रहेछ त, त्यो अहिलेसम्म त कहाँ थियो तिनीहरू अन्त त्यो अहिले पठाउनेहरू चाहिँ?
अब त्यस्तो त मलाई के थाहा भएन, के भन्नु अब तपाईँलाई।
हाम्रो भनाइ चाहिँ त्यति नै हो, चाहे जसोले गरोस् बाटो चाहिँ बनाओस्, तर मार्च अप्रेलमा चाहिँ कम्प्लिट हुनु पऱ्यो। हामीले अब दुःख पायो भनेदेखि चाहिँ होइन, अब फेरि पनि बिमारी ल्याउनु एम्बुलेन्स धरी आउँदैन यहाँ, त्यस्तो खालको समस्या छ। तर डिस्टर्ब ल्याउने कामहरू चाहिँ नगरिदियोस् हो। कि बनाउँछ भने उनीहरूले बनाओस्, के हामी चाहिँ रोक्छौँ हाम्रो काम हो।
ल ल हुन्छ।